धरान धनकुटा पाँचथर हुँदै ताप्लेजुङसम्म जोडिने यो तमोर करिडोर काबेली रोड हो। यो चाहिँ धनकुटा जिल्ला साँगुरीगढी गाउँपालिका वडा नम्बर 3 डुम्रे कम्बुवा खोला स्थित रोड हो। यो चाहिँ हिजो राति अविरल वर्षाका कारण बाढी आएर क्षतिग्रस्त रहेको रोड देख्न सक्नुहुनेछ र अगाडिको भिडियोमा पनि तपाईहरुलाई मैले जानकारी गराएको थिएँ, छेदविच्छेद भएको जानकारी गराएको थिएँ। र यो चाहिँ हामीले किन बनाइराखेका छौँ भने पाँचथरबाट धेरै मोटरसाइकल यात्रुहरू, सवार यात्रुहरू र धरानबाट मोटरसाइकल सवार यात्रुहरू चाहिँ धेरै फर्केको देखिसकेपछि चाहिँ डुम्रे स्थित अशोक याखाज्यू र साप्तेन स्थित बुद्धिजीवी तथा समाजसेवी सन्तोष श्रेष्ठज्यूको सल्लाह अनुसार चाहिँ डुम्रेका युवाहरू प्लस मेरो संलग्नतामा चाहिँ यो रोड बनाइराखेका छौँ।
सबैजना पौडी खेल्न आएको अरे यहाँ। पौडी खेल्ने पहिलाको पौडी खेल्ने ठाउँ दामी छ श्रमदान गर्ने मान्छेहरू
र यहाँ जनमानसहरूलाई पनि आवत जावत गर्नका लागि कठिनाइ भएको कारणले गर्दाखेरि पनि हामीले चाहिँ यो केही सहज होस्, खोला तार्नलाई र बाइकहरूलाई आवत जावत गर्नलाई पनि सहज होस् र आपतकालीन यात्राहरूलाई पनि हामीले चाहिँ उद्धार होस् भन्ने हिसाबले चाहिँ यो बाटो बनाइराखेका छौँ।
सबैजना मान्छेहरू। मामाले खतरा गर्दै हुनुहुन्छ है। ल सही सही।
र देख्न सक्नुहुनेछ यहाँ म लगायत मेरा टिम युवाहरू र दाईहरूको टिमले चाहिँ हामीले बाटो बनाइराखेका छौँ। र हामीले चाहिँ यो माथिल्लोपट्टि तल्लोपट्टि दुई तिनवटा भङ्गालो काटेर चाहिँ यो देख्न सक्नुहुनेछ पानीको बहावलाई चाहिँ अलिक कम गरेर चाहिँ यहाँ बाटो बनाइराखेका छौँ। र तपाईँहरू धरानबाट धनकुटा पाँचथर आउँदै हुनुहुन्छ र पाँचथरबाट चाहिँ मौवा खोला उता रगुवा खोला काटेर चाहिँ आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ यो बाटो सावधानीपूर्वक चाहिँ काट्न सक्नुहुनेछ र यात्रा गर्न सक्नुहुनेछ भन्न चाहेँ। र तपाईँहरू धेरै जनमानसहरू चाहिँ कतिपय चाहिँ रोकिराख्नु भएको होला र तपाईँहरूलाई थाहा नहुन सक्छ कुन ठाउँमा के भइराखेको भन्ने कुरा, र यो ठाउँको अवस्थामा तपाईँहरूलाई थाहा नभएको हुनसक्छ। सो तपाईँहरूले देख्न सक्नुहुनेछ हामीले बाटो बनाइराखेका छौँ। र हामीले चाहिँ यता खोलाको बाटो बनाइसकेपछि चाहिँ यो वारीको बाटो चाहिँ हामीले फेरि बनाइराखेका छौँ। र यहाँदेखि पनि परतिरपट्टि थोरै पहिरो आएर चाहिँ बाटो तहसनहस भएको छ र त्यसलाई पनि हामीले बनाउनेछौँ। र यहाँ पारिपट्टि पनि हाम्रो भाइहरूले बनाइराखेको छ, देख्न सक्नुहुनेछ। र यो बाटो चाहिँ तपाईँहरूलाई फेरि पनि भन्न चाहे सावधानीपूर्वक चाहिँ बाइक सवारहरू चाहिँ यात्रा गर्न सक्नुहुनेछ। र यहाँ देख्न सक्नुहुनेछ हाम्रो दाईहरू लगायत हामी टोलीहरू चाहिँ यो कम्बो खोलादेखि पारी मूलघाटतिर पनि चाहिँ पहिरोले रोड तहसनहस क्षतिग्रस्त बाइकै छिर्न नसक्ने बनाएको हुँदाखेरि यता पनि हामी गएर चाहिँ कम्बो खोला नजिकै ठाउँ हो यो चाहिँ। र यहाँ पनि बाइक छिर्नसम्मलाई चाहिँ हाम्रो टोलीहरू गएर चाहिँ ठुला ठुला ढुङ्गाहरू झरेका थिए। त्यो ढुङ्गालाई चाहिँ हामीले फालेर चाहिँ हामीले यहाँ पनि बाइक छिर्नसम्म बनाएका छौँ र बनाइराखेका छौँ। र यहाँ देख्न सक्नुहुनेछ हाम्रो अशोक दाई, सन्तोष दाई लगायत मेरा टिमले चाहिँ यो ढुङ्गाहरू फालिराखेका छौँ। र यो बाटो फेरि पनि भन्न चाहे तपाईँहरूलाई क्लियरली रूपमा यहाँ देख्न सक्नुहुनेछ, क्लियरली रूपमा चाहिँ बाइक छिर्ने भइसकेको जानकारी गराउँदछु। र यो हामीले बाटो यसरी क्लियरली गरिसकेपछि चाहिँ धरानबाट आउने र पाँचथरबाट आउने केही सवारी साधनहरू चाहिँ आवत जावत भइसकेको जानकारी गराउँदछु। र देख्न सक्नुहुनेछ आवत जावत भइरहेको। र अन्तिममा फेरि पनि भन्न चाहन्छु, तपाईँहरूले यो बाटो सावधानीपूर्वक यात्रा गर्न सक्नुहुनेछ। धन्यवाद।